मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा यो सातादेखि मनसुन पुनः सक्रिय हुँदैछ। हरेक वर्ष मनसुनसँगै विपदका कारण जनधनको क्षति हुने क्रम सुरु हुन्छ। बर्सेनि उही प्रकारले देखापर्ने समस्यासँग जुझ्न सरकारी तवरमा भने गम्भीरताका साथ तयारी थालेको देखिँदैन।
यो वर्ष असार 5 गते मनसुन भित्रिए पनि सक्रिय नभएकाले आवश्यक मात्रामा वर्षा हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा दक्षिणबाट नेपालतिर आउने क्रममा छ। जलवाष्पयुक्त वायुको प्रभाव पनि बढेकाले देशका विभिन्न स्थानमा फाटफुट वर्षा भइरहेको छ। बङ्गालको खाडीबाट मनसुनको न्यून चापीय रेखा 2-3 दिनभित्रै नेपाल भित्रिएर यो सातादेखि देशैभर सक्रिय भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ।
विशेष गरी यो मनसुनको ट्रफ चाहिँ पश्चिमतिर अलिकति नजिकै आइपुगेको देखिन्छ। त्यो हुनाले र साथै पूर्वतिर हैन, पूर्वको नजिकै भारतको भूभाग बिहारतिर पनि निम्न चापीय क्षेत्र बनेको छ र त्यो हुनाले अब क्रमिक रूपमा चाहिँ वर्षाको मात्रा बढ्ने र मनसुन सक्रिय हुने सम्भावना चाहिँ रहेको देखिन्छ।
मनसुन सक्रिय भएपछि बाढी, डुबान र पहिरोको समस्या सुरु हुन्छ। गत वर्ष बाढी, डुबान लगायत मनसुनी समस्याका कारण 101 जनाले ज्यान गुमाएका थिए भने 167 जना घाइते भए। 18.5 करोड रुपियाँको क्षति भएको सरकारी तथ्याङ्क छ। तर विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारी तयारी भने निकै सुस्त छ। विपद पछिको उद्धार तथा राहतमा प्रत्यक्ष रूपमा संलग्न हुने गृह मन्त्रालयसँग यतिखेर एउटा टेन्ट पनि छैन। तर मन्त्रालय मातहतकै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले भने मनसुनका कारण हुने क्षति न्यूनीकरणका लागि आफू तयारी अवस्थामा रहेको दावी गरेको छ।
हामीले सबै जिल्लामा stand by quick response team छ, हाम्रो सुरक्षा निकायहरूको क्विक रेस्पोन्स टिम छ र अहिले ऐनले नै सुरक्षा निकायलाई कसैको आदेश चाहिँदैन, उहाँहरू स्वतः परिचालित हुने हो। त्यसै गरी हामीले काठमाडौँ, यतापट्टि सुर्खेत र इटहरीमा हाम्रो नेपाली सेनाको हेलिकप्टर पनि स्ट्यान्ड बाई छ। त्यस्तै गरी रणनैतिक महत्त्वका ठाउँहरूमा स्क्याभेटर, डोजरहरू, बाटो खुलाउने अरू सामग्रीहरू पनि जति सक्दो हामीसँग जति छन् त्यति चाहिँ रणनैतिक महत्त्वका ठाउँमा राखिसकिया छ र हाम्रो साधन र स्रोत र क्षमताले भ्याएसम्म चाहिँ एकदम अलर्ट फेजमा छौँ।
प्राकृतिक विपद पूर्णत रोक्न नसकिए पनि क्षति न्यूनीकरण गर्न नसकिने होइन। त्यसैले विगत वर्षमा भएको क्षतिबाट पाठ सिकी आवश्यक तयारी गर्न कति पनि ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि उदयपुर सहकर्मी र क्यामेरामा सञ्जय लुटेलका साथमा कृपाल गौतम, काठमाडौँ।